है, आज म बनाउँदैछु यस्तो खतरा रिफ्रेसिङ ड्रिङ्क, जुन चाहिँ गर्मीमा एकदमै मजा आउँछ पिउनको लागि। सो अब हेरौँ है कसरी बनाउँछ भन्ने कुरा चाहिँ होइन। अब त्योभन्दा पहिला त कला देखाउनु पर्यो अब होइन। कहिले कला देखाएन भने त फेरि कामै हुँदैन है। त्यही भएर मैले कला सला देखाइरहेको छु अलिअलि टक्क लगाएर। त्यसपछि चाहिँ लेमन काटेँ। यो लेमन काटिसकेपछि फेरि अर्को एउटा कला देखाइदिउँ भनेको त हुँदै भएन। अब यो कला सला मबाट हुँदैन भनेर मैले भाँडमे जाऊ कला सला भनिदिएँ। अनि त्यसपछि होइन यो ग्लासमा चाहिँ सक्क लगाएर पुदिना सुदिना अनि अघि काटेको लेमन हालेर पुरा त्यहाँनिर चाहिँ मार्ने मिच्ने होइन। त्यसपछि अलिकति सुगर सिरप अनि त्यसपछि लिएर आइसहरू आइस क्युबहरू हाल्ने होइन। त्यो चाहिँ अब त्यो भिडियो बनाउने बिर्सेपछि यस्तै हो नि अब होइन। अनि त्यही भएर अनि त्यसपछि चाहिँ टक्क लाएर त्यो सबै गरेपछि चाहिँ टक्क स्प्राइट फोडेर सुई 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 तिनवटा गिलासमा भर्ने फेरि हामीले चाहिँ। अनि त्यसपछि सोडा हाल्ने, त्यसपछि ढ्याङ्की ड्याङ लाएर घोल्ने। अब मैले घोल्ने चाहिँ केही पाइनँ, त्यही भएर यहाँ चपस्टिकले सुइँ सुइँ घोल्दैछु। तपाईँले जे भेट्छ त्यसले घोलिदिनु होला। अनि त्यसपछि चाहिँ टक्क लाएर त्यो कागतीहरू काटेर चाहिँ टक्क डेकोरेसनको लागि माथि ट्याक ट्याक राखिदिनु। अनि हेर्दा नि वा। अनि त्यसपछि ल्याएर त्यो तान्ने केही छैन भने त्यति खाँदा पनि भयो, नभए घरमा तोङमा तान्ने पाइप तान्दा नि भयो। हामीले चाहिँ यहाँनिर पाइप थियो त्यही राखिदिएको। अनि पहिला सुरु चाहिँ अरूलाई चखाउने अनि त्यसपछि मात्र आफू खाने है त। ल हेर्नु है कस्तो हुँदो रहेछ रियाक्सन हेरौँ है अब।
Oh my God!
ल अब यस्तै भिडियो हेर्नुहुन्छ भने चाहिँ मलाई फलो गर्न नबिर्सिनु होला। हस् त, thanks for watching, next भिडियोमा भेटौँ।